यर्मियाको पुस्तक अध्याय 36। यहूदाका राजा योशियाका छोरा यहोयाकीमको चौथो वर्षमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। एउटा पत्रको मुठो लिएर त्यसमा इजरायल र यहूदा र सबै जाति जातिहरूको विषयमा मैले योशियाको राजकालदेखि अहिलेसम्म तँसँग भनेका जम्मै कुराहरू लेख। सायद मैले तिनीहरूमाथि ल्याउने प्रत्येक सर्वनाशका योजनाको विषयमा जब यहूदाका मानिसहरूले सुन्नेछन्, तब तिनीहरू हरेकले आफ्नो दुष्ट चाल छोड्नेछन् अनि म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु। यर्मियाले नेरियाहका छोरा बारूकलाई बोलाए र बारूकले एउटा पत्रको मुठोमा यर्मियाले लेखाएका सबै कुरा जो परमप्रभुले यर्मियालाई भन्नुभएको थियो यो लेखे। तब यर्मियाले बारूकलाई भने, मलाई मनाही छ, म परमप्रभुको मन्दिरमा जान सक्दिनँ। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लागेका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहूदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। सायद तिनीहरूले आफ्ना बिन्ती परमप्रभुको सामुन्ने ल्याउनेछन् र तिनीहरू हरेकले आफ्नो दुष्ट चाल छोड्नेछन्, किनकि यस जातिको विरुद्धमा जुन रिस र क्रोध पोखाउँछु भनी परमप्रभुले घोषणा गर्नुभएको छ, ती ठुला छन्। यर्मिया अगमवक्ताले भनेअनुसार नेरियाहका छोरा बारूकले गरे। तिनले पत्रको मुठोमा लेखिएका परमप्रभुका कुरा परमप्रभुको मन्दिरमा पढेर सुनाए। यहूदाका राजा योशियाका छोरा यहोयाकीमको पाँचौं वर्षको 9 महिनामा यरूशलेममा भएका सबै मानिसहरू र यहूदाका नगरहरूबाट आएकाहरूका निम्ति परमप्रभुको सामु उपवास बस्ने घोषणा भयो। तब सचिव सापानका छोरा गमरियाको कोठाबाट सो माथिल्लो चोकमा परमप्रभुका मन्दिरको नयाँ मूल ढोकामा थियो, त्यहीँबाट बारूकले पत्रको मुठोबाट यर्मियाका कुरा मन्दिरमा भएका सबै मानिसहरूले सुन्ने गरी पढे। जब गमरियाका छोरा अर्थात् सापानका नाति मिकायाले यस पत्रको मुठोमा लेखिएका परमप्रभुका सबै वचन सुने, तब तिनी तल झरेर राजाका महलमा सचिवको कोठाभित्र पसे। त्यहाँ यी सबै अधिकारीहरू सचिव एलिसामा, समायाका छोरा दलयाह, अकबोरका छोरा एलनातान, सापानका छोरा गमरिया र हनन्याका छोरा सिदकिया बसिरहेका थिए। तब मानिसहरूले सुन्ने गरी पत्रको मुठोबाट बारूकले पढेका सबै कुरा जो तिनले सुनेका थिए मिकायाले तिनीहरूलाई बताइदिए। तब अधिकारीहरू सबै मिलेर नतन्याहका छोरा सलेम्याहका नाति कुशीका पनाती यहूदीलाई बारूक कहाँ यो समाचार भनी पठाए, मानिसहरूलाई पढेर सुनाएको पत्रको मुठो लिएर यहाँ आऊ। यसैले नेरियाका छोरा बारूक त्यो लिएर तिनीहरू कहाँ आए। तिनीहरूले तिनलाई भने, बस, त्यो पढेर हामीलाई सुनाऊ। यसैले बारूकले तिनीहरूलाई त्यो पढेर सुनाए। जब तिनीहरूले ती सबै कुरा सुने तब तिनीहरू डरले एक अर्कालाई हेर्न लागे र तिनीहरूले बारूकलाई भने, हामीले यी सबै कुरा राजालाई सुनाउनै पर्छ। तब तिनीहरूले बारूकलाई सोधे, हामीहरूलाई बताऊ, तिमीले यी सबै कुरा कसरी लेख्यौ? के तिमीले यर्मियाले लेखाए अनुसार तिमीले लेखेका हौ? बारूकले तिनीहरूलाई जवाब दिए, उहाँले नै मलाई यी सबै कुरा लेखाउनु भयो र मैले चाहिँ यो पत्रको मुठोमा मसीले लेखेँ। तब ती अधिकारीहरूले बारूकलाई भने, तिमी र यर्मिया दुवै गएर लुक, तिमीहरू कहाँ छौ भनी कसैले थाहा नपाओस्। तिनीहरूले सचिव एलिसामाको कोठामा त्यो पत्रको मुठो राखेपछि चोकमा गएर राजालाई सबै कुरा बताइदिए। तब राजाले त्यो पत्रको मुठो ल्याउन भनी यहूदीलाई पठाए र तिनले सचिव एलिसामाको कोठाबाट त्यो निकालेर ल्याए अनि राजा र राजाका छेउमा उभिरहेका अधिकारीहरूलाई त्यो पढेर सुनाए। 9 महिना थियो। यसैले राजा हिउँदमा बस्ने कोठामा बसिरहेका थिए। तिनका अघि मकलमा आगो बलिरहेको थियो। जब यहुदीले 3-4 खण्ड पढिसक्थे तब राजाले कागत काट्ने चक्कुले ती काटेर मकलमा हालिदिन्थे। त्यो जम्मै पत्रको मुठो मकलमा भस्म नभएसम्म तिनले यसो गर्दै रहे। राजा र तिनका टहलुवाहरू यी कुरा सुनेर डराएनन्, न त तिनीहरूले आफ्ना लुगा च्याते। एलनातान, दलयाह र गमर्याहले राजालाई त्यो पत्रको मुठो नजलाउनुहोस् भनी बिन्ती गर्दा पनि तिनले तिनीहरूको कुरामा ध्यानै दिएनन्। त्यसको सट्टा राजाले आफ्ना छोरा यरहमेल, अज्रिएलका छोरा सरयाह र अब्दिलका छोरा सेलेम्याहलाई लेखक बारूक र यर्मिया अगमवक्तालाई पक्रेर ल्याउने हुकुम गरे। तर परमप्रभुले तिनीहरूलाई लुकाउनु भएको थियो। यर्मियाले लेखाए अनुसार बारूकले लेखेको पत्रको मुठा राजाले जलाइदिइसकेपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। अर्को एउटा पत्रको मुठोमा यहुदाको राजा यहोयाकीमले जलाइदिएको अघिको पत्रको मुठोमा भएका सबै कुरा लेख अनि यहुदाको राजा यहोयाकीमलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त्यो पत्रको मुठो जलाइस् र भनिस्, बेबिलोनका राजा आएर निश्चय नै यो देश नष्ट पार्छन् र उनले मानिस र पशु दुवैलाई नामेट गर्छन् भनी किन तैँले त्यसमा लेखिस्? यसै कारण यहुदाको राजा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, दाउदको सिंहासनमा बस्ने अब त्यसको कोही सन्तान हुने छैन। त्यसको लास दिउँसो घाममा र राति शीतमा पडिरहने गरी फालिनेछ। म त्यसलाई, त्यसका सन्तानलाई र त्यसका टहलुवाहरूलाई तिनीहरूका दुष्टाइको निम्ति दण्ड दिनेछु। म तिनीहरूमाथि र यरूशलेममा बस्नेहरू र यहुदाका मानिसहरूमाथि ती सबै सर्वनाश ल्याउनेछु जसको घोषणा मैले तिनीहरूका विरुद्धमा गरिसकेको छु, किनभने यी कुरामा तिनीहरूले ध्यानै दिएनन्। तब यर्मियाले अर्को एउटा पत्रको मुठा ल्याएर नेरियाका छोरा लेखक बारूकलाई दिए र तिनले यर्मियाले लेखाए अनुसार यहुदाका राजा यहोयाकीमले आगोमा जलाइदिएको पत्रको मुठोका सबै कुरा त्यसमा लेखे अनि त्यस्तै अरू धेरै कुरा पनि त्यसमा थपिए।